ल अस्ति हाम्रो यो गाडी एक्सिडेन्ट भएको थियो हाम्रो यो सल्यानको सिनबाङ भन्ने ठाउँमा होइन। कतिजनाको मृत्यु भएको थियो है? 3-4 जनाको मृत्यु भएको थियो। त्यो चाहिँ यही स्पट रहेछ क्या। हामी चाहिँ यो कामको सिलसिलामा आएको थियौँ, ठ्याक्कै यहाँनिर रहेछ। बाटो पनि हल्का अप्ठ्यारो अप्ठ्यारो नै रहेछ यहाँनिर, यो सिँढी जस्तो बनाएको रहेछ।
तर यहाँबाट कसरी गयो भने
गाडी त्यहाँ देखिरहेको छ, देख्नु भएको छ, you can C अझै पनि उठाएको रहन्छ क्या गाडी, जस्ताको तस्तै छ। यो गाडीले चाहिँ धान र पराल के के बोकेर, मिनी ट्रक हो है यो, बोकेर आउँदै थियो अरे। सो आउँदाखेरि चाहिँ यहाँबाट गएको रहेछ, यहाँबाट जाँदाखेरि चाहिँ एक्सिडेन्ट भएर 3-4 जनाको मृत्यु भएको थियो। यहाँ चाहिँ एकदमै ब्याड न्युज है हाम्रो सल्यानको सबैको लागि। यहाँनिर गोठ पनि रहेछ साथी, यहाँ त यो चप्पलहरू यहीँ छ, हेर्नु न मान्छेको चप्पल, गाडीको सामानहरू।
केही पनि थाहा छैन, केही पनि थाहा छैन।
तेरि यार, हँ जस्ताको तस्तै छोडिदिएछ, केही पनि गरेको छैन।
टोपी सोपी सब हिँड्छ।
हेर्नु नि यहाँबाट त्यहाँ जाने बेलामा गाडी आयो भने
कसरी गयो कि अरे, के माया भत्किनु छैन।
बाटो हेर्नु न अलिक खै अनकन्ट्रोल भयो कि के हो, नताने हो कि के हो यार।
स्पिड धेरै भयो क्या।
चस्मा पनि यस्तो, चप्पलहरू, मान्छेको चप्पलहरू है। गाडी चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू, तल देखिरहेको छ यहाँबाट। 4 जनाले ज्यान गुमाउनु पर्यो एक्सिडेन्टले गर्दा चाहिँ। ठ्याक्कै यहाँ फेरि गोठ पनि रहेछ क्या। त्यतिखेर चाहिँ अब कति बेलाको हो, गाई बाख्रालाई क्षति चाहिँ भएन होला सायद, तर यहाँबाट ठ्याक्कै खसेर यस्तो यहाँबाट फिल्डिङ खाँदै त्यहाँ गएछ। ठ्याक्कै घोप्टो परेको छ है फेरि। कस्तो त्यस्तो अप्ठ्यारो पनि छैन त, हल्का उकालो उकालो धुकालो छ होइन।
के अप्ठ्यारो छैन कि थाहा छैन। बाटो यताबाट
खै अनकन्ट्रोल बाटो पनि बनाएकै रहेछ फेरि यो सिँढीहरू पहिला चाहिँ थियो होला यहाँ अप्ठ्यारो।
यो उडेर गएको जस्तो लाग्यो।
एकदमै अनएक्सपेक्टेड तरिकाले नै गएको छ क्या, यहीँदेखि गएको रहेछ क्या। यो पक्कै पनि यो जान लाग्यो होला है माथितिर, उताबाट ल्याएर आएको होला उताबाट।
अनि उड्यो उड्यो बाटो ठिक थिएन होला क्या, पछि गएर बाटो हेर त।
यो पछि बनाएकै हो, स्योर हो। यो चाहिँ पहिला मेबी है, हामीलाई के लाग्छ भने यो बाटो चाहिँ पहिला एक्सिडेन्ट हुनुभन्दा पहिला चाहिँ यस्तो थिएन होला। अहिले न त यस्तो बाटोमा एक्सिडेन्ट हुने त कुनै सम्भावनै छैन, देख्नु सक्नुहुन्छ होइन, त्यस्तो बाटो नै छैन क्या, इजी नै छ नि त, त्यस्तो ओह्रालो ओह्रालो पनि छैन होइन, ठिकै छ बाटो। पहिला चाहिँ यहाँनिर साँघुरो त नभनौँ, यहाँ अब यो हालेकै छ होइन, तर जे भए पनि यस्तो यो म्यानेज चाहिँ थिएन होला। तर त्यही पनि त्यस्तो एक्सिडेन्ट हुने बाटो जस्तो छैन। अब खै यो चालकको लापरवाही हो कि के हो, अथवा ओभरलोड भएर हो कि गाडीको कन्डिसन केही भएर होला एक्सिडेन्ट भएछ। सो स्याड है, एकदमै स्याड। हाम्रो 4 जनाले ज्यान गुमाउनु भयो, उहाँहरूको आत्माप्रति चाहिँ एकदम चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु मेरो व्यक्तिगत तर्फबाट। एक्सिडेन्ट भएको मान्छेको डेथ भएको ठाउँ हो, सो एकदमै कस्तो सुनसान अर्कै खालको भाइब आइरहेछ क्या। So rest in peace all the beautiful soul चाहिँ।